सरकारले काम गर्न सकेन यो सरकारलाई पनि थाहा छ। मन्त्री फुर्सदिला भएका छन् यो मन्त्रीलाई पनि थाहा छ। बरु एकपछि अर्को काण्डले बदनाम बनेका मन्त्री हटाउन दबाब बढेका बेला प्रधानमन्त्री ओलीले भने उनीहरूको जागिर जोगाइदिएका छन्। मन्त्रीहरूसँग कार्य सम्पादन गरी अर्को कर्मकाण्ड गरिएको भन्दै आलोचना सुरु भएको छ, किनकि कामै नगर्ने मन्त्रीहरूसँग प्रधानमन्त्री ओलीले फेरि काम गर्ने अपेक्षा राखेका छन्। मन्त्री बने यताको 6 महिनाको रिपोर्ट कार्ड हेर्ने हो भने 12 मन्त्रालयले न्यूनतम 35 अङ्क पनि कटाएका थिएनन्। स्वयं प्रधानमन्त्रीकै कार्य सम्पादन कमजोर देखिएको थियो। कमजोर जोस र दोधारे मुडमा प्रधानमन्त्री ओलीले बिहिबार फेरि पुरानै ढर्राको निर्देशन मन्त्रीहरूलाई दिएका छन्।
सबै मन्त्रालयले आफ्नो मौलिक ढङ्गले योजनाहरू बनाऊ, मौलिक ढङ्गले अगाडि बढौँ र नयाँ नयाँ काम, युगान्तकारी भनेको एउटा युगको पछौटे युगको अन्त गरेर नयाँ युगको प्रारम्भ गर्ने खालका युगान्तकारी, युग प्रारम्भकारी यस्तो प्रोजेक्टहरू र कामहरूका साथ अगाडि बढौँ। तब माइलस्टोनमा सही गर्दा पनि मजा आउँछ, मूल्याङ्कन गर्दा पनि यो गर्न सकियो सकिएन, यति गरियो भन्दा पनि मजा आउँछ।
मन्त्री नियुक्त गरेपछि गत वर्ष ओलीले 3 पटकसम्म नयाँ योजना ल्याउन भने, तर मन्त्रीहरूले ल्याएनन्। उल्टै प्रधानमन्त्रीले दिएका निर्देशन समेत कार्यान्वयन गरेनन्। यसपटक ओली आफैले दूरगामी काम गरे मात्र मूल्याङ्कन गर्न सजिलो हुने बताएका छन्। अर्थात् यो बीचमा मन्त्रीहरूले मूल्याङ्कन गर्न लायकको काम गर्न सकेनन्। अब यहाँ प्रश्न उठ्छ, के गएको 6 महिनामा उनीहरूको कार्य सम्पादन ह्वात्तै बढेको हो? होइन भने काम नगर्ने मन्त्रीको काम फेरि किन नवीकरण गरियो? ओलीकै अभिव्यक्तिले पनि मन्त्रीको काम र कार्य सम्पादन सम्झौतामा उनी आफै दोधारमा रहेको देखिन्छ। यसको स्पष्ट जवाफ आम नागरिकलाई दिनुपर्ने देखिन्छ। एक साता अघिसम्म पनि मन्त्री फेर्ने चर्चा थियो। सुरुमा एमाले नयाँ नियुक्त गरेका 2 बाहेक सबै मन्त्री फेर्ने भनियो। पछि गुट मिलाउन एमालेबाट 2 मन्त्री मात्र हट्ने सूचीमा परे। कङ्ग्रेस पनि पार्टीको आन्तरिक समीकरण जोगाउन काम न काजका मन्त्रीलाई निरन्तरता दिने मुडमा पुग्यो। खासमा यो योजनामा काङ्ग्रेसकै कारण ब्रेक लागेको जानकार नेताहरू बताउँछन्। अर्थात् उनीहरूको पार्टीको समीकरण मिलाउन काम नगर्ने मन्त्रीको भार पनि देशले थाप्नुपर्ने भएको छ। सही बाटोमा लागेको भनिएका स्वास्थ्य मन्त्रीले पनि ओलीको माग अनुसार स्वास्थ्य संस्थामा नियुक्ति गरिरहेकै छन्। सरकारीमा शून्य पारी निजी मेडिकल कलेजको कोटा बढेकै छन्। भूमि मन्त्री बलराम अधिकारी अहिले पनि ओलीको आदेश अनुसार भूमि विधेयकमा चलखेल गरिरहेकै छन्। कलङ्कको टीका लगाएका गृहमन्त्रीले काङ्ग्रेसको ओत पाएकै छन्। मन्त्री परिषदलाई नै चकमा खुवाएर विदेश जाने ऐनबहादुर शाही जस्ता मन्त्री पनि ओली सरकारलाई चाहिएकै छ। मन्त्रालयमा बार्गेनिङ भएको स्वीकार गर्दै टेलिफोन लैजान प्रतिबन्ध लगाउने उद्योग मन्त्री दामोदर भण्डारीहरू सरकारलाई चाहिएका छन्। राज्यको राजस्व नउठाउन व्यापारीका पक्षमा चलखेल गर्ने दीपक खड्का जस्ता ऊर्जा मन्त्री चाहिएका छन्। राज्यको ढुकुटीमा घुम्न मात्र जाने र काम न काजका राज्य मन्त्री पनि ओली सरकारलाई नै चाहिएका छन्। आफ्नै मन्त्रालयले कानुन संशोधन भएको थाहा नपाउने पृथ्वी सुब्बा गुरुङ जस्ता सञ्चार मन्त्री पनि चाहिएका छन्। आफ्ताब आलम छुटाउन धाइदिने अजय कुमार चौरसिया जस्ता कानुन मन्त्री चाहिएका छन्। उनीमाथि यस्तो गम्भीर आरोपमा छानबिन र सोधपुछसम्म भएन। मन्त्रीको काम जे जस्तो भए पनि उनीहरूबाट काङ्ग्रेस र एमाले दुवैको स्वार्थ पूरा भइरहेकाले कामको प्रभावकारितासँग खासै मतलब नहुने विश्लेषकहरू पनि बताउँछन्।
हैन, यो त कर्मकाण्डीकै रूपमा छ हैन। प्रधानमन्त्रीको अपेक्षा पुरा हुने खालको चाहिँ जब उसले देखेन त्यसपछि उसले कदम चाल्ने निर्णय गरे हो। र जब जुन दलहरूबाट उनीहरू मन्त्री बनेका थिए र उनीहरूलाई पनि त आफ्नो दलभित्रको जुन विगतका कमी कमजोरीहरू छ, जेका लागि उसले सरकारमा पठाए, उसलाई त्यो स्वार्थ पनि त पुरा गर्नु छ। बिचमै उसलाई फर्कायो भनेदेखि त्यो उसको स्वार्थ पुरा हुँदैन, यताको बाध्यता छुट्टै थियो। त्यो हुँदाखेरि अब यता सरकार पनि कस्तो भयो भनेदेखि उसलाई नै रिन्यू गर्नुपर्ने बाध्यतामा पुग्यो।
2076 सालमा ओलीले नै कार्य सम्पादन सम्झौता गर्ने चलन सुरु गरेका थिए, तर 2078मा यो रोकियो। 2080मा पुनः सुरु भयो। ओली नै प्रधानमन्त्री बनेपछि गत वर्ष फेरि सुरु गरिए पनि प्रभावकारिता नदेखिँदा सम्झौतामाथि नै प्रश्न उठ्ने गरेको छ। न राम्रो काम गर्ने मन्त्रीले प्रोत्साहन पाएका छन्, न गलत गर्नेले दण्ड। धेरै अवस्थामा त पार्टीहरूले मन्त्रीलाई स्वतन्त्रतापूर्वक काम नै गर्न दिएका छैनन्। यस्तै प्रवृत्तिले कार्य सम्पादनको औचित्यमै प्रश्न उठाएको छ। मन्त्रीले के काम गर्ने भन्ने विषय वार्षिक कार्यक्रम, कार्य विभाजन नियमावली र कार्य सम्पादन नियमावली लगायतले सम्बोधन गर्ने भएकाले यस्ता सम्झौताको धरातल कर्मकाण्डभन्दा माथि उठ्न सकेको छैन। मन्त्री र प्रधानमन्त्रीहरूबीच भएको कार्य सम्पादन सम्झौता जवाबदेहिता र सुशासनको प्रयास नभई जनताको आँखामा छारो हाल्ने एउटा राजनैतिक प्रपञ्च जस्तो मात्र बनेको छ। तसर्थ यो सम्झौता विकासको नयाँ सुरुवात नभई असफलताको पुरानै श्रृङ्खलालाई निरन्तरता दिने असफलताको नवीकरण हो, जहाँ राष्ट्रिय दायित्वमाथि राजनैतिक स्वार्थ पूर्ण रूपमा हाबी भएको बुझ्न सकिन्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।